नमस्कार साथीहरू, आज पुस 17 गते अर्थात् जनवरी 1 2026, आज अंग्रेजी नयाँ वर्षको सुरुवात। अंग्रेजी नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण स्वदेश तथा विदेशमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी न्यु इयर भन्दै आजको यो भिडियोमा हामीले नेप्सेको अपडेट तपाईहरु समक्ष प्रस्तुत गर्न जाँदैछौँ र साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको एनएसडिएल भन्ने कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। आज जनवरी 1लाई 12.83 अङ्कले नेप्से इन्डेक्स घट्दै रातो कार्पेट बिछ्याएर स्वागत गरेको छ र इन्डेक्ससँगै कारोबार रकम पनि घटेर 4 अरब 71 करोडभन्दा माथिको कारोबार रकम परेको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट daily wise, monthly wise, weekly wise रूपमा विश्लेषण गर्दाखेरि अवस्था के देखिन्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै नेपालको शेयर बजारमा ठुलो हिस्सा ओगटेको हाइड्रो पावर सेक्टरको टेक्निकल अवस्था कस्तो छ र यो सेक्टरको एनएसडिएल भन्ने कम्पनीको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिसको अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आज नेप्से इन्डेक्स 0.48%ले घट्दै 12.83 अङ्कले घट्दै 2620.92 अङ्कमा आइपुगेको छ र आज 63वटा कम्पनी बढ्दै गर्दा 189वटा कम्पनी घटेका रहेछन् भने 8वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन भएको रहन्छ। आज यस्तो प्रकारले चार्ट बनेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको दिनमा टप गेनरमा डब्लुएनएलबी रहेछ, त्यस्तै गरी यो SY panel Nepal limited, हिम स्टार, त्यस्तै गरी यो बुङ्गल र केपिसिएल आज टप गेनरमा रहेछ भने टप लुजरमा एउटा योजना छ, बिएनटी छ, एसपिएचएल छ, एलएलबिएस छ र अर्को डिभेन्चर छ भने आज टप टर्नओभरमा SY panel Nepal limited, Shivam company जुन कम्पनीको हिजो मात्र हामीले भिडियोमा विश्लेषण गरेका थियौँ, बुटोल पावर कम्पनी, बन्दीपुर, त्यस्तै गरी बोङ्गल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप भोल्युममा पनि यिनै प्रकारका कम्पनीहरू छन्, टप ट्रान्जेक्सनमा पनि यिनै कम्पनीहरू छन् भने आज 4 अरब 71 करोडभन्दा बढीको कारोबार रकम परेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को आज पनि सेलिङ छ, 42को बाइङ छ, त्यस्तै गरी 44को बाई छ, 57को बाई छ र 38को बाई छ। आज 10वटा उत्कृष्ट ब्रोकर मध्ये 4वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 6वटा ब्रोकरको सेलिङ प्रेसर छ र यो सेलिङ प्रेसर अरू कुनै कारणले हो जस्तो हामीलाई लाग्दैन। अहिले पुस मसान्त नजिकै छ र पुस मसान्त भनेको क्लोजिङको महिना हो, जुन महिनामा ठुला लगानीकर्ताले, साना लगानीकर्ताले, मझौला लगानीकर्ताले विभिन्न ब्याङ्कबाट लिएको सेयर लोनको सामा, ब्याज, किस्ता तिर्नु पर्ने भएको हुनाले त्यसको लागि पैसा जो गर्ने अवस्था सिर्जना भएको हुनाले बजारमा अलिकति सेलिङ आएको जस्तो हामीलाई लाग्दछ भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको नेप्सेलाई विभिन्न चार्टबाट विश्लेषण गर्दा आज बेरिस प्याटर्न बनाएको छ बजारले, बेरिस क्यान्डल स्टिक प्याटर्न बनाएको छ र यो क्यान्डल माथिबाट हामीले हिजो पनि भनेका थियौँ, यो हाई र यो हाईलाई आधार मानेर खिचेको यो रेसिस्टेन्टको ट्रेन्ड लाइनमा यो क्यान्डल पनि त्यहीँ ठोकियो, हिजोको क्यान्डल पनि त्यहीँ ठोकियो र आजको क्यान्डल पनि त्यहीँनिर पुगेर आज चाहिँ यस्तो प्रकारको बेरिस क्यान्डल बनाएर 12.84 अङ्कले नेप्से इन्डेक्स घट्दै 2620.92मा आइपुगेको छ। आजको लो 2613.50 थियो, हाई 2637.10 थियो र यो जुन 2650देखि 2685को एरिया छ त्यो एरियालाई तोड्नको लागि बजारले कन्सोलिडेट गर्दै हो कि जस्तो अवस्था देखिन्छ। त्यो एरियामा गएर केही समय सङ्घर्ष गरेर तोड्ने अवस्था रहन सक्छ। यहाँ पुरै झरिहालेको थियो, अहिले झर्न मानेको छैन, यो एरियामा सङ्घर्ष गर्दैछ र यो पुस मसान्तरको प्रेसरले गर्दाखेरि पनि यो अवस्था देखिएको। अब आउने हप्ता यो ट्रेन लाइनभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिन सफल भयो, मजाको बुलिस क्यान्डल आयो, भोल्युम पनि मजाले पर्यो भने यो 2650देखि 2685 जुन एरियामा फिबोनासीको 0.382 पनि पर्दछ, त्यसलाई तोडेर बजारले चाहिँ डाउ थ्योरीलाई अक्षरशः पालना गर्दै अगाडि बढ्ने सम्भावना प्रबल देखिन्छ। किन भन्दा अहिलेसम्म डाउ थ्योरीलाई नेप्सेले पालना गर्दै आइराखेको छ। यो लोबाट यो हाई बनायो, यो हाईबाट करेक्सन भएर यो लो आयो, फेरि अर्को हायर हाई बनायो, हायर लो बनाएर फेरि अर्को हायर हाई बनाउनुको लागि यो अगाडि बढ्दै गरेको जस्तो देखिन्छ। तर यो तोडेर यहाँ जानु पर्यो हायर हाई बनाउनुको लागि 2750 देखि 2790 को एरियामा इन्डेक्स पुग्यो भने बल्ल हायर हाई बन्छ भनेर हामीले बुझ्नु पर्यो। अब यो क्यान्डलको लो भनेको 2618.19, यो क्यान्डलको लो भनेको 2622.10, आजको लो भनेको 2613। अब 2622 देखि 2613 पहिलो सपोर्ट हो, त्यस पछाडिको स्ट्रङ सपोर्ट भनेको त 2600 को मनोवैज्ञानिक रेखा पनि भयो, जुन रेखामा 50 दिनको मुभिङ एभरेज लाइन पनि पर्दछ, जहाँ 2593.34 मा मुभिङ एभरेज लाइन रहेछ। 2575 देखि 2600 को एरियामा स्ट्रङ के छ भन्दा सपोर्ट छ। यसरी हामीले बुझ्नु पर्यो सपोर्ट जोनलाई हेर्दाखेरि। अब अर्को चाहिँ तपाईँको सुपर ट्रेन्डले बाई सिग्नल दिएको अहिलेसम्म भ्यालिडै छ, पिभोटको बेस लाइनभन्दा माथि नै छ क्यान्डल, 2620.656 मा बेस लाइन छ। त्यसै गरी यो इएमएलाई रेसिस्टेन्ट, इएमए 100 डेजलाई रेसिस्टेन्ट लिएर अहिले तल झरिराखेको अवस्था देखिन्छ। यस्तो अवस्था विभिन्न प्राइस सेक्सनबाट आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि अब डेको बोलिन्जर बेन्डबाट हेर्दा बोलिन्जर बेन्डको मिडल बेन्डमा सपोर्ट लिएर माथि गएको छ आजको दिनमा। किन भन्दा मिडल बेन्ड भनेको कतिमा छ, 2611.88 छ। आजको लो आउँदा 2613.50 सम्म आएको थियो र इएमए 5 डेज भन्दा पनि फेरि माथि नै गएर क्लोजिङ दिएको छ। अर्को सुखद कुरा, इएमए 5 डेज भन्दा पनि माथि नै गयो इन्ट्राडेमा, तल आए तापनि क्लोजिङमा माथि नै दियो र मिडल बेन्डभन्दा माथि नै क्लोजिङ दिन सफल भएको छ। यो पनि सकारात्मक कुरा हो। भोल्युम चाहिँ सेलिङको छ, 4 अरब 71 करोडको भोल्युम छ। हिजो बजार बढ्दाखेरि भोल्युम 5.13 को थियो, आज बजार घट्दाखेरि भोल्युम घटेको छ। बजार घट्दा भोल्युम पनि घट्छ भने त्यो राम्रो मान्नुपर्छ। बजार घट्यो भोल्युम बढ्यो भने त्यो खतरा, बजार पनि बढ्यो भोल्युम पनि बढ्यो भने त्यो एकदमै सकारात्मक, बजार घट्यो भोल्युम घट्यो भने त्यो एकदमै राम्रो भनेर हामीले पढ्छौँ। र एभरेज भोल्युमभन्दा माथिकै भोल्युम छ, तर हिजोको भन्दा आज भोल्युम कम भएको छ, यो सकारात्मक मान्नु पर्यो। तर अर्को एउटा दुःखद कुरा आरएसआईबाट हेर्दाखेरि यम प्याटर्न बनाइदियो हेर्नुहोस् त आरएसआईले फेरि। यो यम प्याटर्न भनेको अलिकति डेन्जर हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब मसान्तरको प्रेसरले बनेको यम प्याटर्न हो, 50 को न्युट्रल जोनसम्म आउँछ कि स्मुथिङ लाइन पनि त्यतैतिर पर्दो रहेछ, यस्तो अवस्था आरएसआईबाट देखिन्छ भने। तर अर्को सकारात्मक कुरा फेरि के छ त भन्दाखेरि बजार घटे पनि एमएसिडीको बार जुन लम्बिएको छ, हिजोको भन्दा आज लामो बनेको छ, 1.77 मा हिस्टोग्राम बार छ, एमएसिडी 2.49 मा छ र सिग्नल लाइन पनि 0.71 मा छ। यसबाट दुवै लाइन जिरो लाइनभन्दा माथि उठिसकेका छन्। एमएसिडीबाट हेर्दा बजार पुरै बुलिस ट्रेन्डमा जाने अवस्था देखिँदै गरेको अवस्था देखिन्छ भने स्टोकेस्टिक आरएसआईले हिजै बुलिस क्रसओभर गरिसकेको छ। मनी फ्लोबाट हेर्दा हल्का बजारबाट पैसा आउट भएको कि पुस मसान्तरको लागि जो गरिँदै हो कि जस्तो अवस्था डेको चार्टबाट देखिन्छ। अब आज हामी विकको चार्टबाट पनि बजारलाई विश्लेषण गर्नुपर्ने हुन्छ, किनभने आज साताको अन्तिम दिन थियो। विकको चार्टबाट मनी फ्लोबाट हेर्दाखेरि मनी फ्लो हल्का तेर्सिन सुरु गरेको छ र विकमा मजाको एउटा कस्तो क्यान्डल भन्नुहुन्छ भने इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेको छ र मिडिल बेन्डभन्दा माथि गएर विकमा क्लोजिङ दिन सफल भएको छ। यो एकदमै सकारात्मक कुरा हो। जब यो लेभलबाट तपाईँको 31 अगस्तमा मिडिल बेन्ड तोडेर क्यान्डल तल गइसकेपछि बल्ल पहिलो पटक मिडिल बेन्डभन्दा हल्का माथि गएर बुलिस क्यान्डल बनेर 35.05 अङ्कले नेप्से इन्डेक्स बढेर यो सातालाई बजारले बिदा गरेको छ। अब आउने साता यो मिडिल बेन्डभन्दा माथि क्यान्डल टिक्न सफल भयो भने त्यस पछाडि हप्ताबाट पनि बजार एकदमै बुलिस हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र भोल्युम यो साता बढेको छ, गत साता सेलिङको भोल्युमभन्दा यो साताको बाइङको भोल्युम बढी छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ। यो 23 नोभेम्बर पछाडि बल्ल एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ। 19.14 चाहिँ एभरेज रहेछ, आज 20.15, यो 20 अरब 15 करोडभन्दा माथिको भोल्युम यो साता परेको छ। र सातामा एक दिन बिदा पनि थियो। आरएसआईले चाहिँ यो यस्तो प्रकारको प्याटर्न डब्लु जस्तो बनाएर विकमा उठेको छ। अब यो न्युट्रल जोनभन्दा माथि गयो भने एकदमै सकारात्मक हुनेछ। त्यसै गरी एमएसिडीको बार एकदमै लामो बनेको छ, बुलिस हुक बनाएर उठ्यो, त्यो पनि एकदमै राम्रो हो। एमएसिडीको बार 3.03 विकमा पुगेर बन्द दिएको छ, एकदमै पोजिटिभ हो। यता सिग्नल लाइनलाई यो एमएसिडी लाइनले काटेर माथि गएको छ, त्यो पनि अलिकति हुक बनाएर उठेको छ, एकदमै पोजिटिभ कुरा हो। यता तपाईँको यो स्टोकेस्टिक आरएसआईले हल्का बेरिस क्रसओभर गरेको छ। अब 20 भन्दा माथिबाटै फेरि बुलिस क्रसओभर गर्न सक्ने सम्भावना पनि हुन्छ भन्ने कुरा विकबाट मैले तपाईँलाई जानकारी गराउन चाहेँ भने आज चाहिँ जनवरी 1 भएको हुनाले डिसेम्बरमा मन्थको चार्टबाट पनि हामीले बजारलाई विश्लेषण गर्नुपर्ने हुन्छ। मन्थको चार्टमा के छ त अवस्था भन्ने सन्दर्भमा मन्थमा चाहिँ कस्तो क्यान्डल बनाएछ त भन्दा एक प्रकारको स्पिनिङ टप प्रकृतिको क्यान्डल यो मन्थ आज मात्र सुरु भयो। यो गत महिनामा चाहिँ मजाको ह्याम्बर यो क्यान्डल फर्मेसन गरेको छ। ह्याम्बर क्यान्डल त्यो पनि सपोर्ट जोनमा आएर ह्याम्बर भनेको हथौडा जस्तो क्यान्डल बनायो, माथि टाउको तल पुच्छर भएको क्यान्डल मन्थमा बनायो, तर मिडिल बेन्डभन्दा माथि क्लोजिङ दिनु पर्यो। अब यो महिनामा मिडिल बेन्डलाई यही EMA 5 डेजले क्रस गर्न खोज्दै गरेको अवस्थादेखि क्रस गरिसकेको रहेछ। अब आउने महिनामा चाहिँ मिडिल बेन्डभन्दा माथि मजाको बुलिस क्यान्डल बन्यो भने एकदमै सकारात्मक हुन्छ। बेन्ड मन्थमा पनि हल्का खुम्चिएको अवस्था देखिन्छ र यो तपाईँको कहिलेदेखि यो भन्नुहुन्छ भने यो 25 यो जनवरी यो लेभलबाट हेर्न सक्नुहुन्छ तपाईँले बजार यही नाचिराखेको। यो एक वर्ष बजार कतिमा नाच्यो त भन्दाखेरि 2600देखि तपाईँको 2800को लेभलमा धेरै जसो बजार नाचेको अवस्था देखिन्छ। अब यो गत महिना भोल्युम एकदमै ड्राई बनेको रहेछ, एकदम एभरेज भोल्युमभन्दा तलको भोल्युम परेको रहेछ। आरएसआई तपाईँको यो 50 भन्दा माथि नै 53सम्म आएर 53.16सम्म आएर 53.51मा पुगेर अब डब्लु बनाउन खोजेको जस्तो मन्थमा देखिन्छ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको मन्थको यहाँ बेरिस क्रसओभर गरेको रहेछ। कहिले भन्नुहुन्छ भने 1 अक्टोबर 2025मा बेरिस क्रसओभर गरेको मन्थको यो हिस्टोग्राम बार अलि लामो बनेको छ भने यता चाहिँ तपाईँको स्टोकेस्टिक आरएसआईले पनि मन्थमा बेरिस क्रसओभर गरेको रहेछ। इतिहास रिपिट भइन्छ यसपालि। विगत वर्षहरूमा बुल सुरु भएपछि बुल फिनिस नहुँदासम्म बेरिस क्रसओभर गर्दैन थियो, 100सम्मको यात्रा तय गरेर मात्र बेरिस क्रसओभर गर्थ्यो। तर इतिहासमा पहिलो पटक स्टोकेस्टिक आरएसआईले चाहिँ यहाँ हुक बनाएर यहाँ बेरिस क्रसओभर गर्यो। नभए ब्याक टेस्टिङबाट तपाईँलाई म देखाउन चाहन्छु। यताबाट हेर्दाखेरि जिरोबाट सुरु भएको यो मन्थको स्टोकेस्टिक आरएसआई 100 नपुग्दासम्म यहाँ अलिकति तलैबाट बेरिस गर्यो, तर फेरि बुलिस क्रसओभर गरेर 100बाट झरेको थियो। त्यस पछाडिको यो बुलमा पनि यहाँबाट उठेको 100मै पुगेर झरेको थियो। त्यस पछाडि यो यसभन्दा अघिल्लो बुलमा पनि यहाँबाट उठेर 100मै पुगेर झरेको थियो। यसपालि भने 100मा नपुगिकन अलिक तलैबाट कहाँबाट झऱ्यो त भन्दा 63को लेभलबाट झऱ्यो र इतिहासमा स्टोकेस्टिक आरएसआईले नयाँ प्याटर्न बनाएको अवस्था देखिन्छ। मन्थको चार्टमा पनि बेरिस क्रसओभर गरेर तल गएको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाह्यो भने मनी फ्लोबाट हेर्दाखेरि मन्थमा चाहिँ पैसा आउटफ्लो भइराखेको अवस्था देखिन्छ र मन्थको यो 86सम्म पुगेर झरेको रहेछ। यसभन्दा अघिल्लो बुलमा चाहिँ 99सम्म मनी फ्लो इन्डेक्स पुगेको थियो भन्ने कुरा राखिसकेपछि आजको डेली वाइज नेप्सेको अवस्था, यो हप्ताको नेप्सेको अवस्था र यो डिसेम्बर महिनाको नेप्सेको अवस्था र यो एक वर्षको नेप्सेको अवस्थाको बारेमा जानकारी आजको भिडियोमा हामी तपाईँलाई उपलब्ध गरायौँ। अब हाम्रा कुरा सुन्ने हो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्नको लागि अलिकति अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ, सेयरका तालिमहरूमा सहभागी पर्नुहुन्छ, यस्ता पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ। यस्ता पोर्टलहरू सब्सक्राइब गर्नु खोज्दै हुन्छ भने तल उल्लेख गरेका हाम्रा कोडहरू प्रयोग गर्नुहोस्। यदि तपाईँले स्मार्ट चार्ट, स्मार्ट यो एआई चार्ट लिने हो भने तल उल्लेख गरेको हाम्रो स्टक गुरु भन्ने कोड हान्नुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी नेपाल हाइड्रो डेभलपर लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यो कम्पनीको अनलकिङ डेट खोलिसकेको छ। मेगावाट क्यापासिटी 3.520 मेगावाट रहेछ। मेगावाट पर कस्ट 19.10 करोड प्रति मेगावाट लागत रहेछ। पब्लिक सेयर 100% 38.82 लाख युनिट मात्रै यसको पब्लिक सेयर छ। 38 करोड 82 लाखको मात्रै यो कम्पनी रहेछ। एकदमै लो क्यापको हाइड्रो पावर कम्पनी रहेछ। र यो यसको क्वार्टर वानको की रेसियोहरूलाई विश्लेषण गर्दा इपिएस 22.33 छ, एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युटेबल इपिएस पनि त्यति नै छ र नेटवर्थ 127.26 छ।
पी रेसियोबाट हेर्दा 33.23 छ, त्यति धेरै ओभर भ्यालुड होइन। पिबिबी रेसियोबाट थोरै ओभर भ्यालुड छ। आरओई 17.55 छ, एकदमै बेस्ट आरओई रहेछ, 15 भन्दा माथि रहेछ। आरओए पनि एकदमै राम्रो रहेछ, 14.05 ग्रोथ रेट भने यो क्वार्टरमा 0.59% यसको नाफा घटेको रहेछ। नाफा घटेपछि पिजी भ्यालु पनि नेगेटिभ हुन्छ। यस्तो अवस्था यसको फन्डामेन्टल छ र यसले 81-82मा तपाईँको 9% बोनस सेयर र 9.47% के गरेको रहेछ भन्दाखेरि तपाईँको क्यास बोनस 9 के अरे 0.47 र बोनस सेयर 9 गरेर 9.47% यसले चाहिँ तपाईँको टोटल बोनस घोषणा गरेको रहेछ भन्ने कुरा राख्न चाहे। बोनस सेयरको बुक क्लोजको बारेमा पछाडि हामी कुरा गर्नेछौँ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा आज 50 नम्बर ब्रोकरले र 38 नम्बर ब्रोकरले बाई गरेको रहेछ भने 33, 44, 28ले सेल गरेको रहेछ। एक हप्ताको एकुमुलेसन र डिस्ट्रिब्युसन 85ले सबभन्दा बढी बाई गरेको रहेछ। 39, 60 र 34ले बाई गर्दा 26ले र 50ले बढी सेल गरेको रहेछ भने हामीले आजको दिनमा यसको चाहिँ 50 नम्बरले एक्लैले 65.13% कित्ता बाई गरेको रहेछ। 20,704, 38, 74, 51 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्ने पनि 50 रहेछ। 6,060 कित्ता बेचेको रहेछ, 19.06 बाई गरेको रहेछ चाहिँ 20,704 कित्ता सेल गरेको रहेछ, 6,060 कित्ता बाईको भोल्युम नै बढी छ भने एक महिनाको होल्डिङबाट हेर्दा 85कै सबभन्दा बढी होल्डिङ रहेछ, 34, 96, 42 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने सर्किटमा आज इन्कम्प्लिट भएको छ। आज चाहिँ टोटल बाई भोल्युम 21,034 कित्ता रहेछ, सेल जम्मा 2,000 र म्याचिङ पनि 2,450 कित्ता छ भने यता चाहिँ टोटल आज ब्लकमा बाई भएको रहेछ 20,158 कित्ता टोटल ब्लकमा बाई भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले चुकुलका विभिन्न प्रोडक्टहरूलाई सब्सक्राइब गर्ने हो भने यहाँ विभिन्न प्रोडक्टहरू यसले दिएको छ। यी प्रोडक्टहरूमध्ये जुनसुकै सब्सक्राइब गर्दाखेरि पनि हाम्रो तल उल्लेख गरेको कुपन कोड, प्रोमो कोड प्रयोग गर्नुभयो भने 20% छुट पाउनुहुन्छ। र डायमन्ड प्लस भनेको 1 इयरको प्याकेज हो, सबभन्दा बेस्ट चाहिँ यो हुनसक्छ। यो प्याकेज तपाईँहरूले हाम्रो कोड प्रयोग गर्दाखेरि 22,222मा यो कोड हान्नुभयो, आरएजे राजु GURU हान्नुभयो भने तपाईँले 20% छुटमा 17,777मा पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो एनएसडीले 9% बोनस र 0.47% क्यासको लागि बुक क्लोज डेट तोकिकन बुक क्लोज भइसकेको रहेछ। 2 डिसेम्बर, 22 डिसेम्बरको दिन 2025मै यसले बुक क्लोज डेट तोकिसकेको रहेछ। त्यसकारण अब यो कम्पनीको सेयर किनेर यो 9.47% बोनस पाइन्न भन्ने कुरा राखिसकेपछि अब यो कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो पावरको अवस्था के छ भनेर प्राइस सेक्सनबाट विश्लेषण गर्दा हाइड्रो पावरले यो लो लगाइसकेपछि यहाँ हाई बनायो अनि यहाँ आएर फेरि फर्केर त्यहीँ ठोकियो र अहिले पनि यहाँबाट माथि जान खोज्दै थियो। यो 3285देखि 3325 अहिले स्ट्रङ सपोर्टको रूपमा यसले बनाउँदैछ, जहाँ 0.236 पनि पर्दो रहेछ 3225। र यसको रेसिस्टेन्स अहिलेको लागि विगतलाई हेर्दाखेरि पनि पहिलाको सपोर्ट अहिले के भइरहेछ भन्दा यहाँ पनि त्यही लेभलमा रेसिस्टेन्स लियो, यहाँ पनि त्यही लेभलमा रेसिस्टेन्स लियो, यहाँ पनि त्यही लेभलमा रेसिस्टेन्स लियो। 3415देखि 3455 हाइड्रोको resistance zone, strong resistance. Support भनेको 3285देखि 3325। आज चाहिँ मजाको स्पिनिङ टप क्यान्डल बनाएर 0.236 भन्दा माथि नै क्लोजिङ दिन सफल भएको छ। यो एउटा सुखद कुरा हो। यस्तो अवस्था हाइड्रोको छ। यो सपोर्ट, यो रेसिस्टेन्स अहिले तत्कालको लागि। भोल्युम चाहिँ आज सेलिङको भोल्युम छ, एभरेज भोल्युमकै नजिक नजिक परेको छ। सुपर ट्रेन्डले यता सेल दिएको अहिलेसम्म बाई दिएको रहन्छ भने यता पिभोटबाट हेर्दा पिभोटको बेस लाइनलाई क्रस गर्न सकेको छैन, 3352मा बेस लाइन रहेछ र मुभिङ एभरेज 50 दिनको लाइन 3332मा पर्दो रहेछ र आज यसले क्लोजिङ 3329मा दियो। त्यही लाइनमा यसले सङ्घर्ष गर्दै गरेको अवस्था यो प्राइस सेक्सनबाट यो कम्पनीको विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राख्न चाहेँ। अब सपोर्ट सम्झनुहोस् हाइड्रोको, योभन्दा तल नजाला क्लोजिङको महिना भए तापनि 3285देखि 3325 सपोर्ट, रेसिस्टेन्स भनेको 3415देखि 3455को लेभल रेसिस्टेन्स हुन्छ भन्ने कुरा राखिसकेपछि यो हाइड्रो सेक्टर अन्तर्गतको एनएसडीएल को टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा एनएसडीएलले यो लो लगाइसकेपछि कतिको लो लगाइरहेछ, 577.98 को लो लगाएर यहाँबाट उठ्यो। यो 0.236 मा केही समय सङ्घर्ष गर्यो, ब्रेकआउट रिटेस्ट गरेर त्यस पछाडि यो माथि जाँदै गर्दा इन्ट्राडेमा 790 देखि 815 को लेभलमा ठोकिएर क्लोजिङ दिने बेलामा 0.5 भन्दा तल नै क्लोजिङ दिएको छ र यसले स्ट्रङ रेसिस्टेन्ट 685 देखि 710 को रेसिस्टेन्ट चाहिँ तोडेको रहेछ। यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, त्यस्तै गरी यहाँ रेसिस्टेन्ट, यो लेभलमा रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट लिएर अनि ब्रेकआउट त्यस पछाडि अहिले यसले 790 देखि 815 को लेभललाई 2 दिनसम्म के गरायो त भन्दा रेसिस्टेन्ट मान्यो। अब 0.5 भन्दा माथि नै डे क्लोजिङमै बन्द दिन सफल भयो भने यसलाई तोडेर अगाडि बढ्छ। यदि योभन्दा तल नै रह्यो भने चाहिँ यो यसको सपोर्ट हुन्छ। अब 685 देखि 710 सपोर्ट हुन्छ, रेसिस्टेन्स 790 देखि 815 हुन्छ भन्ने कुरा मैले यो प्राइस एक्सनबाट जानकारी गराउन चाहेँ। भोल्युम हिजो आक्रामक परेको रहेछ, आज पनि एभरेज भोल्युमभन्दा माथिकै भोल्युम छ, तर आज भोल्युम कम छ, तर एभरेज भोल्युमभन्दा माथि नै भोल्युम छ। यो भोल्युम हेर्दाखेरि यसमा अपरेटरहरू छन् भन्ने कुरा बुझ्न सकिन्छ। 50 दिनको मुभिङ एभरेज लाइनभन्दा धेरै माथि छ, एकदमै बुलिस ट्रेन्डमा छ भनेर बुझ्नु पर्यो। सुपर ट्रेन्डभन्दा माथि छ, बुलिस ट्रेन्ड छ। पिभोटको बेस लाइनभन्दा माथि छ, बुलिस ट्रेन्ड छ। चुकुलको रेसिस्टेन्ट कता छ? 808तिर छ। 790 देखि 815 मा हामीले रेसिस्टेन्ट जोन बनाएका छौँ, जुन जोन यतादेखिकै छ, तपाईँले देख्न सक्नुहुन्छ। यो लेभल, यो लेभलमा यसले रेसिस्टेन्ट लिइराखेको छ। यस्तो अवस्था यो कम्पनीको विभिन्न प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। अब कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने। यो लेभलमा 685 देखि 710 को लेभलमा बाई गर्न सक्नुहुन्छ, 790 देखि 815 को लेभलमा सेल गर्न सक्नुहुन्छ र 685 भन्दा बिलो गयो भने स्टप लस हान्न सक्नुहुन्छ भन्ने कुरा मैले तपाईँलाई यो एनएसडीएल कम्पनीको बारेमा जानकारी गराइसकेपछि आजको नेप्सेलाई daily wise, weekly wise, monthly wise रूपमा विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था, हाइड्रो पावर सेक्टरको वर्तमान अवस्था र यो हाइड्रो सेक्टरको एनएसडीएल भन्ने कम्पनीको फन्डामेन्टल, टेक्निकल, एकुमुलेसन, डिस्ट्रिब्युसन, बोनसको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला। भिडियो हेरिसकेपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गरेर अरू साथीहरूलाई पनि यस्ता कुराहरू सिक्ने को लागि प्रोत्साहन गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् कि तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन ल्याउनेछ, यस्ता भिडियोहरू पस्कँदै जानेछौँ भन्ने कुराको अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिन चाहनुहुन्छ भने र सेयरको कुराहरू गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, आउनुहोस्, यता यो फलो गर्नुहोस्, त्यहाँबाट पनि हामीले धेरै कुराहरू बाँड्न सक्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुँदै तपाईँहरूसँग बिदा चाहन्छु। हस्त नमस्कार।